सार्वजनिक यातायातमा ठूलो फड्को, चीनले दियो उड्ने ट्याक्सीलाई व्यावसायिक उडानको अनुमति। चीनले सार्वजनिक यातायातको क्षेत्रमा नयाँ आयाम थपेको छ। चीनले पहिलो पटक उड्ने ट्याक्सीका लागि व्यावसायिक सञ्चालनको अनुमति दिएको हो। यसअघि विभिन्न कम्पनीले उड्ने ट्याक्सीको परीक्षण उडान गरिरहेका थिए। हालै चीनको नियामक निकायले दुईवटा कम्पनीलाई व्यावसायिक रूपमा सञ्चालन गर्न फ्लाइङ ट्याक्सीलाई अनुमति दिएको हो। स्वचालित प्यासेन्जर ड्रोनका रूपमा चीनले अनुमति दिएको हो। नासडक र हेप्पी डे एयरलाइन्सलाई चीनको नागरिक उड्डयन प्रशासन CAAC ले उडान अनुमति दिएको हो। यी दुई कम्पनीलाई उडान अनुमति दिएको सिन्हुवाले जनाएको छ। यो अनुमतिसँगै यी दुई कम्पनीले चालक बिना नै उड्ने ट्याक्सी मार्फत यात्रुलाई सेवा दिन सक्नेछन्। यात्रुलाई ओसार पसारका साथै उक्त उड्ने ट्याक्सीले शहरी क्षेत्रमा पर्यटकका लागि साइट सिन समेत गराउन सक्नेछन्। यी दुवै कम्पनीले सेवा सञ्चालन पूर्व नियामकबाट अनुमतिको पर्खाइमा रहेका थिए। बेइजिङले केही महिना यता डेलिभरी ड्रोन, ब्लम्पस तथा फ्लाइङ कारको प्रविधिका बारेमा निर्णयहरू लिँदै गएको थियो। प्रविधिको प्रयोग मार्फत यात्रा तथा अन्य कामलाई सजिलो बनाउन यस्तो काम भइरहेको चीनको भनाइ छ। चीनले उदाउँदो उद्योगका रूपमा प्रविधि क्षेत्रलाई लिएको र यस आर्थिक विकासको आधारका रूपमा आइरहेको उड्ने ट्याक्सीको व्यावसायिक उडान अनुमति दिएको हो। मार्चको सुरुवातमा चिनिया प्रधानमन्त्री ली क्विङले नेशनल पिपल्स कांग्रेसलाई सम्बोधन गर्दै quantum computer, artificial intelligence, 6G mobile लगायतका विषयमा सरकारले तीव्र रूपमा काम गरिरहेको बताएका थिए। चीनले यसलाई लो अल्टिच्युड इकोनोमीको क्षेत्रका रूपमा लिएको छ। सन् 2025मा चीनको लो अल्टिच्युड इकोनोमीको आकार 15 खर्ब युवान हुने र 2035मा यो बढेर 25 खर्ब युवानको हुने अनुमान गरिएको छ। फ्लाइङ ट्याक्सीलाई दिउँसोको समयमा मात्र उड्न पाउने र 120 मिटर भन्दा बढी उचाइमा उड्न नपाउने व्यवस्था गरिएको छ। यी ट्याक्सीले रनवे बिनै सिधै उडान गर्ने र अवतरण गर्ने क्षमता राख्छन्। गत वर्ष दुबईले पनि उड्ने ट्याक्सीको परीक्षण उडानको अनुमति दिएको थियो, तर हालसम्म दुबईले यस्तो ट्याक्सीलाई व्यावसायिक उडानको अनुमति भने दिएको छैन। यसका साथै युरोपेली देश, अमेरिका, जापान तथा भारतीय कम्पनीले पनि उड्ने ट्याक्सी बनाइरहेका छन्। अमेरिकाले सन् 2024मा उड्ने ट्याक्सी सञ्चालन गर्न दिने कानून बनाएको थियो। दर्शकबिन, आज हामीले यो भिडियोमा उड्ने ट्याक्सीको विषयमा कुरा गर्यौं, जुन चीनले अनुमति दिएर व्यावसायिक उडान सुरु गरेको छ। यस्ता अन्य थुप्रै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। आजलाई भिडियो सामग्री यति नै। नमस्कार।